23 गतेदेखि काम थालनी गरेको यो विशेष समिति, छानबिन विशेष समितिको प्रतिवेदनलाई अन्तिम रूपमा पारित गरेका छौँ र आजै यो प्रतिनिधि सभामा प्रस्तुत गर्ने कार्यसूची रहेको छ। हामीले सहकारी समस्याको सन्दर्भमा बचत रकम दुरुपयोग, अपचलन, ठगीका सम्बन्धमा लामो चाहिँ समय लगाएर निर्धारित समयमा केही थप गऱ्यौँ र आज हामीले यो प्रतिवेदन तयार गरेका छौँ। यसले सिङ्गो सहकारी क्षेत्रलाई आजको सङ्कटबाट पुनरुत्थान गर्ने, अगाडि बढाउने, अपचलन गरेकाहरूलाई त्यसका निम्ति जवाफदेही बनाउने र सहकारी क्षेत्र खासमा जनताको हितसँग, समाजवादको आधार निर्माण गर्ने सङ्कल्पसँग, संवैधानिक प्रबन्धसँग, तीन खम्बे अर्थनीतिको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिल्लरका रूपमा यसले आफूलाई अगाडि बढाउन आज विद्यमान र देखा परेका तमाम समस्याहरू हल गर्नका निम्ति मार्गदर्शन गर्नेछ। हामीले प्रतिनिधि सभामा यो प्रस्तुत गरिरहँदा यही विषयमा चाहिँ समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गरेको कुरा चाहिँ राख्नेछौँ। हामीले यो समिति 7 सदस्यीय थियो। 7 सदस्यीय समितिमा हामी विभिन्न पार्टीका प्रतिनिधि पनि अवश्य थियौँ, तर सहकारी समस्यालाई हामीले पार्टीभन्दा माथि उठेर एउटा विकराल राष्ट्रिय समस्याका रूपमा लिएका छौँ। त्यस रूपमा हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। यसमा अपचलनका, ठगीका, दुरुपयोगका अनेक खाले प्रवृत्तिको बारेमा हामीले चाहिँ छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। जेलबाट, काठमाडौँ बाहिरका चाहिँ कारागारबाट पनि व्यक्तिहरू बोलाएर हामीले सोधपुछ गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यो समितिको बैठकमा उपस्थित हुनुभएर हामीलाई चाहिँ सरकारको तर्फबाट आगामी दिनमा गर्ने कामको सन्दर्भमा महत्त्वपूर्ण प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। यी सबै सन्दर्भ हेरिकन हामीले यो काम सम्पन्न गरेका छौँ। 66वटा बैठक 3.5 महिना नहुँदै 66वटा बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन देखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन। मैले सुरुमै पनि भने, मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेका छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ। त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हो। सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि अब अन्तिम प्रतिवेदनको रूपहरूमा यो समिति अहिलेसम्म हामीले गर्ने भनेको तथ्यलाई नै टेकेर अगाडि बढ्ने भन्ने छ। हस्ताक्षर अब अन्तिम रूपको त्यो भाषा हेरिसकेपछि त्यसलाई हामी केही समयपछि नै त्यसलाई हेर्ने, अध्ययन गर्ने र हस्ताक्षर गर्ने भन्ने तयारी नै हो। तर त्यसको लागि एकपटक भएका सबै कुराहरू, तथ्यहरू, भाषाहरू, शुद्धाशुद्धिहरू, आशयहरू सबै हेरेर मात्रै हस्ताक्षरमा हामी त्यो प्रक्रियामा हामी जान्छौँ। म्यानेजिङ डिरेक्टर हो, त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि। अब रवि लामिछाने, जीवी राई, छविलाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता स्वाभाविक रूपमा हुने नै भयो नि। त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्छ। मैले भने नि अहिले सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन, त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाटै यो विषय उठान भएको हो नि त। सहमति अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ।
कसरी त्यो
त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन। दुईटा फरक फरक विषय हो भनेर बिर्सिन हुँदैन। एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन स्पष्ट, होइन?
यो विवाद हो कि होइन? जस्तो विवाद हो कि होइन तपाईँहरूको बिचमा?
त्यो होइन, छैन, विवाद छैन यसमा। यो समितिले पाएको निष्कर्ष नै त्यही हो। अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ। किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त, रवि लामिछाने त्यसमा संलग्न हुनुहुन्न भनिसकेपछि त्यो विषय एक पाटो गइसक्यो। अब त्यो पैसा गयो, त एमडी थिइस्, तैँले चेकमा साइन, एमडीले स्वाभाविक रूपमा चेकमा साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ।